हजुर नमस्कार, हजुरहरू हेर्दै हुनुहुन्छ आकाश गेवाली अफिसियल च्यानल। म हुँ आकाश गेवाली। म चाहिँ अहिले यो रुरुछेत्र गाउपालिका-५ वाहादीमा रहेको यस कृषि फर्ममा छु। देख्न सक्नुहुन्छ यस कृषि फर्मको सम्पूर्ण विविध सामग्रीहरू हेर्नको लागि कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सक्दो लाइक अनि सब्सक्राइब गरेर साथ दिनुहोला। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यसरी यो यस कृषि पेसामा आबद्ध यहाँ एकजना हाम्रो यहाँको कृषक भेट्नु भएको छ। उहाँसँग सानो अन्तर्वार्ता लिन चाहन्छु। सर, हजुरको शुभ नाम?
अर्जुन प्रसाद गेवाली।
अर्जुन प्रसाद गेवाली। अनि सर, यो ठाउँलाई के भन्छ खास?
यो रुरु 5 वाहादी तमासे टोल।
रुरु 5 वाहादी तमासे टोल होइन?
हजुर
हजुरले यसरी लटरम्म रूपमा यसरी कृषि खेती गरिराख्नु भएको रहेछ।
हजुर
यसरी हजुरहरूले यो काँक्राहरू यसरी मजाले फलाउनु भएको रहेछ। जस्तो तलपट्टि देखियो हामीले, जसरी यो कागती अथवा सुन्तलाहरू यो बारीको डिलडिलमा यसरी मजाले लगाउनु भएको रहेछ। सँगसँगै केराहरू पनि लगाउनु भएको रहेछ।
हजुर।
हजुरले यसरी कृषि गरिराख्दा हजुरलाई कस्तो सरकारबाट हुने सहुलियत के कस्तो रहेको छ, थोरै विस्तृतमा जानकारी दिनु न।
अब यिनी बिरुवाहरू जो फलफुलका बिरुवा छन् तिनी सरकारले नै दिएको, वडाले अनुदानमा दिएर लगाएको, यो प्लास्टिक पोखरी वडाले अनुदानमा दिएर लगाएको र यिनी काँक्रा साँक्रा त हामीले किनेर लगाउनुपर्छ।
हजुर हजुर हजुर
र काँक्रामा अत्यधिक कृषि पेसामा अत्यधिक मेहनत बढी र लाभ चाहिँ कम हुने भएको हुनाले दुःख छ।
हजुर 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 हजुर
दुःख भए पनि अब आफ्नो भए गर्नुपर्ने कर्म हो, कर्म भएको हुनाले गर्नुपर्ने भएर गरिराखेका छौँ।
हजुर। जस्तो हजुरले माटोमा जस्तो बेर्नाहरू बिउहरू त ठिक छ सरकारले दियो, जस्तो भोलि बिहान बेर्ना बिउ जस्तो उब्जाउँदै ठुलो बढाउँदै जाँदाखेरि हजुरको त्यसलाई बचाउनको लागि जस्तो यसमा छिनछिनमा जस्तो रोगहरू लाग्ने समय चाहिँ यो अहिलेको यो मौसमको कारणले गर्दाखेरि रोगहरू लाग्ने समस्या हुन्छ। त्यसको लागि सरकारबाट मल बिउ बिजनहरू कसरी उपलब्ध के कस्तो छ?
त्यसको लागि त सरकारबाट मलहरू पनि आउँदैन, औषधिहरू पनि त चाहियो, किरा मार्ने औषधिहरू भनी हामीले किनेर ल्याएर हाल्नुपर्छ।
हजुर,
सर राज्यबाट त हामीले त्यही बेर्ना मात्रै पाएको हो।
हामीले कृषि त गरियो, जस्तो हामीहरूले कृषि बारीहरूमा जस्तो हामीले जस्तो काँक्रा फलाइयो, जस्तो काँक्रा फलाउने क्रममा रोग लाग्ने समस्या हुन्छ।
हजुर।
त्यसको लागि किन्नको जस्तो कुनै कुनै ठाउँमा कस्तो के कस्तो रहेको छ भन्दा हजुरको जस्तो किनेर पनि जस्तो मल बिउ बिजनहरू किनेर पनि नपाइने अवस्था छ। यहाँ चाहिँ कस्तो अवस्था रहेको छ?
यहाँ औषधि मलहरू किन्न त पाइराखिएछ अहिले, यो पैँचो पसल छ यहाँनिर, उसबाट हामीले लिएर आउँछौँ।
हजुर हजुर
त्यहाँ प्राविधिकहरू पनि छन्, उनीहरू आएर सरसल्लाह दिन्छन् र हामीले धेरै उत्पादन भएको उहाँ पैँचालाई नै बेच्ने ओर्ने गरे, अरू बेच्ने त्यो पनि छैन।
हजुर
मलहरू पनि पाइराखिएछ अहिलेसम्म।
हजुर। जस्तो हजुरले अहिले यसरी मजाले यो कृषि खेती गरिराख्नु भएको छ, जस्तो हजुरले कृषि खेती गरिराख्दाखेरि हजुरहरूले जस्तो आम्दानीको रूपमा कसरी यो कृषिहरूलाई कसरी बढाउँदै हुनुहुन्छ, जस्तो नयाँ जस्तो अहिले यो विदेशी क्रम जारी छ देशका युवाहरू, जस्तो विदेशी युवाहरूलाई जस्तो देशमै देशकै माटोमै भूमिमै कृषि गर्दाखेरि कतिको फलदायी छ, उहाँहरूलाई के चेतना दिन चाहनुहुन्छ हजुरहरूले?
उहाँ कृषि गर्दा कृषिमा राम्रो छ आम्दानी, तर विदेश भाइहरू विदेश जानेहरू नि बढी चलन आएको छ।
हजुर हजुर
यसरी विदेश नगरेर यहीँ पनि केही गर्दाखेरि मैले त ल्याएर केही नगरेर थोरै गरेको मात्रै यो नमुना मात्रै हो।
हजुर।
अहिले राम्रो युवाहरू लागि परेर गर्ने भने बेसरी आम्दानी छ। र यो नेपालमा त केही पनि छैन भन्ने भाष्य बनाएछन् नि, त्यो चाहिँ होइन, नेपालमा छ तर मेहनत गर्नु पर्यो।
पेसेन्स छैन। हजुर हजुर। जस्तो हाम्रो यहाँ के देखिन्छ भने जस्तो देशमा चाहिँ केही नगर्ने, जस्तो विदेश गएर माटो खन्न भूमि खन्नलाई एकदम तयार हुने, तर देशमा केही नगर्ने अवस्थाले गर्दा पनि यस्तो अवस्था निम्तेको हुनसक्छ। र सरकारको तर्फबाट पनि केही उसमा चाहिँ हजुरले सरकारले पनि केही सहयोग चाहिँ नगरेको पनि हुनसक्छ। त्यसले गर्दा पनि युवाहरू जान बाध्य छन्। जस्तो हजुरहरूले यसरी अहिले मजाले यो कृषि खेती गरिरहँदाखेरि जस्तो हामीले देख्दाखेरि यसरी लटरम्म रूपमा यसरी यो कृषिहरूलाई यसरी अगाडि बढाउँदै हुनुहुन्छ। सुन्तला खेती, जस्तो केराहरूको खेती भएको छ, जस्तो यो काँक्रा खेती गरिराख्नु भएको छ, सँगसँगै हजुरले यो बारीमा जस्तो मकै खेतीहरू गरिराख्नु भएको छ। जस्तो हजुरले यो खेती गरिसकेपछि उत्पादन हुन्छ र उत्पादन भइसकेपछि बजारीकरणको लागि हजुरहरूलाई जस्तो सरकारले के कस्तो सहयोग गरेको छ र के कस्तो गरिदिए राम्रो हुन्थ्यो जस्तो हजुरलाई लाग्छ?
हो, सबभन्दा ठुलो समस्या एक त युवाहरूले मेहनत गर्ने यहीँ बसेर एउटा नगरिदिनु त्यहाँ पनि त्यहाँ ऊ छ।
हजुर
र अर्को समस्या उत्पादन भइसक्यो चिज बजारीकरण छैन, बजारमा व्यवस्थित लाने र बेच्ने ठाउँ सरकारबाट पनि केही भएको छैन।
हजुर
सरकारी केही सङ्घ संस्थाबाट एउटा पैँचो मात्रै छ त्यहाँ, त्यो पैँचोलाई हामीले बेच्ने ओर्ने गरे त्यसैमा चाहिँ हामीले यो सबै गरेका हौँ।
हजुर हजुर।
बजारीकरणको नेपालमा समस्या छ, ठुलो समस्या छ, त्यो चाहिँ सरकारले गरिदिनु पर्ने।
भनेपछि हाम्रो यहाँको स्थानीय निकाय अथवा हाम्रो यहाँको सरकारले चाहिँ जस्तो उत्पादन सँगसँगै उत्पादन गरिसकेपछि बजारसम्म पुर्याउनको लागि एउटा बजारीकरणको चाहिँ व्यवस्था गर्नुपर्ने हजुरले एउटा माग राख्नुभयो होइन?
त्यही हो, त्यही हो।
सँगसँगै जस्तो हजुरले यति कृषि गरिराख्नु भएको छ, जस्तो यहाँ जस्तो हजुरले बजारसम्म लैजानुभन्दा जस्तो आउने ग्राहकहरूको लागि जस्तो ताजा ताजा तरकारीहरू, ताजा ताजा फलफुलहरू लगाई यावत चिजहरू यहीँबाट खरिद गर्नको लागि जस्तो हजुरहरूले घरबाटै पनि यसलाई बिक्री वितरण गर्ने व्यवस्था हजुरको रहेको छ होइन?
दिन्छौँ, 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 दिन्छौँ। हामीले घरबाट भएसम्म हामीले घरबाट हाम्रो थोरै परिमाण भएको हुनाले घरबाट पनि दिने र रहेको चाहिँ बजार यहीँ सानो हाम्रो स्थानीय बजार चक्सार छ र त्यसपछि पैँचो पसल पनि छ, हो त्यहाँ लगेर दिन्छौँ, नत्र भने घरैबाट पनि दिने गरे हामी।
हजुर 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 हजुर। जस्तो यहाँ उपभोग गर्न चाहने, जस्तो यहाँ खरिद गर्न चाहने उपभोक्ताहरूको लागि हजुरहरू सामु कसरी कन्ट्याक्टमा रहने, हजुरहरूलाई कसरी सम्पर्क गर्ने, त्यसको लागि सानो जानकारी दिनु हजुरको।
यो अवस्थित कहाँ बमगा 5, अच्छा रुरु 5, वाहादी तमासे टोल भन्छन् यो ठाउँलाई।
हजुर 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 हजुर
र सम्पर्क गर्नु पर्यो भने मेरो नाम अर्जुन प्रसाद गेवाली, 9847 1650 39 नम्बर हो।
हजुर हजुर।
र पुर्याउन होम डेलिभरी त दिँदैनौँ, तर यहाँ आएपार आफूसँग भएको चिजहरू उपलब्ध गराइन्छ।
उलो ताजा ताजा एकदम फ्रेस जस्तो तरकारीहरू फलफुलहरू फ्रेस रूपमा पाइन्छ यहाँनिर होइन?
पाइन्छ, पाइन्छ, पाइन्छ।
हस् त, धन्यवाद।
ल ल,
हजुरहरूको यस पेसा एकदम फलोस् फुलोस्, भोलिको दिनमा अझै यहाँभन्दा अझै प्रगति उच्च भएको देख्न पाइयोस्। मेहनत गर्दै जानुहोस् र विदेश जाने युवाहरूको लागि एउटा देशमा केही गर्न सकिन्छ है भन्ने एउटा बाटो हजुरहरूले देखाउँदै जानुभएको छ र यसलाई अझै अगाडि बढाउँदै जानु, त्यसको लागि विशेष धन्यवाद।
धन्यवाद सर।
हस्। जसको बजार व्यवस्थापनका लागि यहाँको सम्बन्धित निकायले यस विषयलाई फर्स्ट प्राथमिकतामा राखोस्। कृषि भनेको एउटा जीविकोपार्जन मात्र नभएर एउटा व्यापारिक एउटा पेसा पनि हो। त्यसले गर्दाखेरि कृषिलाई फर्स्ट प्रायोरिटीमा राख्नुपर्ने एकदम देखिन्छ। सम्बन्धित निकाय यहाँको रुरुक्षेत्र गाउँपालिका र यहाँको सम्बन्धित वार्डहरूले यस विषयलाई ध्यानपूर्वक मनन गरोस्। र त्यस्तै गरी देख्न सक्नुहुन्छ यहाँनिर यो थोपा थोपा पानीको यसरी बचाट गरेर यसरी कृषि खेतीलाई यसरी अगाडि बढाइँदैछ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
ओहो,
ओहो, ल हेर्नुहोस् काँक्रा।
कति धेरै हो काँक्रा। मैले काँक्रा बगानभित्र छु यार। हेर यी काँक्रा, बाफरे। ओहो।
त्यस्तै गरी देख्न सक्नुहुन्छ यहाँनिर यो सुन्तला कागतीका यसरी बोटहरू लगाइएको छ लस्करै वारीदेखि पारीसम्म। त्यस्तै गरी यहाँनिर देख्न सक्नुहुन्छ यो खुर्सानीको यसरी बोटहरू रहेको छ, यसरी लस्करै यसरी लटरम्म रूपमा खुर्सानीहरू लगाइएको छ। त्यस्तै गरी देख्न सक्नुहुन्छ यहाँनिर यसरी मकैहरू खन्ने क्रम जारी छ। अहिले यो मकैको सिजन लामो समयको खडेरीका कारण मकै ढिला छरिए तापनि यसरी मकैलाई यसरी स्याहार सुसार गर्दै हुनुहुन्छ उहाँहरू, देख्न सक्नुहुन्छ।